सो हेलो नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। म फेरि पनि आइसकेँ तपाईँहरूको माझमा। र आज चाहिँ म अहिले डाँडातिर घुम्न हिँड्दैछु र अहिले अब यहाँतिर चाहिँ पुरै कुहिरो लागिरहेछ, देख्न सक्नुहुनेछ तपाईँहरू सबैजनाले देखिरहनै भएको छ। र चाहिँ यो बर्खा लागेको कारणले गर्दाखेरि देख्न सक्नुहुनेछ कुनातिर सब झार उम्रिरहेछ। अनि म चाहिँ अहिले यो डाँडामा घुम्न आइरहेको छु। यताबाट केही देखिन्छ कि भनेको कुहिरो लागेर अचेल यो बर्खा सिजनमा त यस्तै हो, बर्खा साउन भयो हुन चाहिँ, तर असारमा चाहिँ त्यति धेरै पानी परेन। यसपालि यहाँ भुजीतिर चाहिँ बर्खामा नपरे पनि अहिले साउनमा चाहिँ दिन रात परे परेछ, रातभरि परे परेछ होइन। हिजो नि रातभरि परेको, आज दिनभरि परे परे। अनि आज बिहान नै उठेर हामी मामा भान्जा बेसी गयौँ। त्यहाँबाट आज चाहिँ हामीले काम के गऱ्यौँ भनेर तपाईँहरूलाई भन्छु म। बेसीमा गयौँ, त्यहाँबाट देख्न सक्नु अगाडि यो भ्यू हेर्नुहोस् त, पुरै अँध्यारो छ, मेरो अनुहारमै अँध्यारो आयो। अनि बेसीमा गयौँ बिहानै, त्यहाँबाट गाडीमा मकै ल्यायौँ आज हामीले। मकै ल्याइवरी टक्क आएर उयो के भन्छ, नाम पनि आएन मलाई, झुन्डायौँ भनौँ न, थाङ्ग्रा हाल्यौँ, थाङ्ग्रा हाल्यौँ बिल माथि छतमा। त्यहाँबाट आजको काम त्यति हो। रामजी थान जाने सिँढी रहेको छ भने यता उँधो चाहिँ हाम्रो वडा कार्यालय छ, तर पनि अँध्यारोले केही देखिएन। कुहिरो अहिले एकछिनमा हट्न पनि सक्छ, सक्नु त रात परिहाल्छ, के गर्नु टक्क लाएर है।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll
देख्न सक्नुहुनेछ बर्खामा अहिले यस्तो भइरहेछ है, यतातिर सब पानी जम्मेर, अनि यहाँतिर पनि देख्न सक्नुहुनेछ टक्क लाएर फाँट पनि यहाँ पहिला गोठ्थ्यो, अहिले पुरा क्लियर। अनि यता हाम्रो साइला हजुरबाको घर रहेछ। हाम्रो कान्छा मामाको घरबाट जाँदैछु अहिले चाहिँ म भने। पानी परिरहेको छ, सिम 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 पानी। के गर्दै हुनुहुन्छ त कान्छा मामाहरू? टक्क लाएर म जान्छु अब सुइँ यता यो टक्क लाएर आएर नि यस्तो बनाइसक्यो। क्यामराम्यान त हुन्छु त म त, होइन कान्छी?
भत्काइदिए त क्यामेरा।
हेलो भने यसरी। ओ ठुल दाइ।
ठुल भाइ हो।
सुतेको छ।
कान्छी छोरी मेरी।
मामाको कान्छी छोरी।
ल बोक्ने।
हिँड्छ नि बोकेर। हो, अर्को माइजू ल्याउने। देख्न सक्नुहुनेछ हाम्रो यता साइलो मामाको पुरा यी खोस्टै खोस्टा थुपारेको छ भने, यता धारा रहेको छ भने, यतातिर सिस्नु घारी अलिअलि सिस्नु छ, फाड्नुपर्ने छ एक दिन। सक्नुहुनेछ आजको हाम्रो यति काम। मकै सब लिएर यहाँ थन्काएको छौँ। आजको काम मकै भिजिसकेको छ अलिअलि। अर्को भिडियो बनाएर राखेको थिएँ मैले खतरा, त्यसमा अर्को च्यानल थियो मेरो, त्यसमा हालेको त कपिराइट ड्याङ्ग आइदिरहेको, त्यही भएर त्यो भिडियो हाल्न पाएको छैन। तपाईँहरूलाई त्यो भिडियो हेर्न चाहनुहुन्छ भने एकदम दामी बनेको छ है।
अनि ट्री च्यालेन्ज भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ तपाईँले रोसली 2066 सर्च गरेर हेर्न सक्नुहुनेछ टिकटकमा, भने फेसबुकमा मणिराज धनुके सर्च गरेर पनि हेर्न सक्नुहुनेछ त्यो भिडियो। अनि एकदमै दामी बनाएको थिएँ एडिट, यस्तो दामी यस्तो दामी कि तपाईँहरू देख्नुभयो भने चौक हुनेछ, चौक जाएगा भाइ साहब। यस्तो दामी हुन्छ कि एडिट यस्तो दामी हानेको छु है। मैले 4 घन्टा लाएर एडिट गरेको भिडियो छ त्यो कपिराइट ड्याङ काटिङ ड्याङ काटिङ डाइरेक्ट भिडियो हाल्ने बित्तिकै रिमुभ पो देखाइदियो अनि खत्तम हुन्छ। देख्न सक्ने भनेपछि अहिले यस्तो पानी पो पऱ्यो, फेरि म तलतिर गएँ यो फुलको बुट्टामा। अनि यो मैले रोपेको फुल हो टक्क लाएर। हजुर के साल के पिन्ने?
टेलिकममा फोन गरेर मिल्छ होइन त्यो रिचार्ज हाल्न? पर्सिको दिन मलाई 30 रुपियाँ हाल्नु, तपाईँलाई 20 रुपियाँ हाल्नु ल।
अनि के गर्नु? अनि के गर्नु?
फेरि ल
ल
भोलि पर्सिको दिन ल म आउँछु कि तपाईँ आउनु ल।
ल
को आयो टमाटर पुऱ्याउनु?
दिदी गएका थिए। के पिन्न ल्याउनु भयो?
सामान दुई पाँच छैन रहेछ। यो 20 रुपियाँ तपाईँ हालिदिनु, 30 रुपियाँ मलाई हाल्नु पर्सिको दिन ल।
ल
टेलिकममा फोन गरेर हाल्दा हुन्छ नि होइन? भोजेकोमा गएको त भेटिनँ भोजे।
यो चामल यसको यसको
यसको पैसा त अब यता हातार पऱ्यो अनि म ल्याउँछु नि पर्सिको दिन हालौँ ल।
ल जाली पनि
मसिनो पारेको हुन्छ, मसिनो जाली फेर्नु पर्ने छ कि खत्ला छ कि अस्तिको पैसा खत्ला हो? च्याख्ला खाने खालको भए पनि हुन्छ यो त।
त्यस्तै हुन्छ च्याख्ला। च्याख लागेको त।
मेरो हात त बेसक बनाए भएपछि
धोराम धोराम
धुँदिनँ होस्।
अहिले गएर धुँदाखेरि भइगयो फेरि।
भात पकाउँदै कोरेको त कता कोरे कोरे। भोजेलाई टेलिकममा फोन गरेर हाल्नु लगाउनु, भोजे बाबुले भएको भनेको त।
के को रिचार्ज?
नमस्ते
ए
भोजै भेटाइन।
खै कता लाग्यो? अनि त्यो चाहिँ कमा थियो होला?
के
रिचार्ज?
रिचार्ज चाहिँ थियो होइन? अनि के जाति मेट्टेछ नम्बर।
नम्बर? ए
अनि टेलिकममा फोन गरेर हुन्छ नि होइन? हो त्यही
कतिवटा मेट्यो?
त्यहाँभित्र के गर्दैन?
खै हेर्नु।
राम्रो छैन।
यहाँ हुँदैन यहाँ।
यहाँबाट खसाएको हो
ल, धन्यवाद छ।
ल।
त्यो पर्सिको दिन है, तपाईँ फुर्सद छ भने आउनु।
ल ल, फुर्सद भयो भने म आउँछु।
हँ? फुर्सद छ भने
टक्क लाएर मेल देख्न सक्नुहुनेछ है।
सबैको नम्बर साँधेको छ।
हजुर?
सबैको नम्बर साँधेको छ। त्यसो फोन गरेर बोलाउनु ल।
पानी परिसक्यो फेरि पनि यो ठाउँमा त अचम्मै भइसक्यो यार। कि पानी दरङ रङ पानी पर्यो असिना झऱ्यो भनेर के भन्नु है। है है है। सो गाइज, जाने देख्न सक्नुहुनेछ मकैको हारै हार छ यतातिर सबै। टक्क लाएर मकै धेर भएको कारणले यता राखेको छ। कोही यता धेर भयो, यसपालि मकै धेर भयो जस्तो छ, त्यही भएर मकै यता राखेको छन् भने यता दाउरा राख्ने ठाउँ छ। अनि सो गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नलाई, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई अलमा राख्नलाई। यस्तै राम्रो नराम्रो जस्तो भए पनि भ्लग आउनेछ। अनि च्यालेन्ज भिडियोहरू नै आउने गर्छ यो च्यानलमा चाहिँ। अस्तिको भिडियोमा अब भनिहालेँ अघि नै तपाईँहरूलाई के भएको थियो भन्दा त्यो भिडियो मैले हाल्न पाइनँ, तर त्यो भिडियो म टिकटक र फेसबुकमा हालेको छु। तपाईँहरूले गएर रोसली 2066 सर्च गरेर हेर्न सक्नुहुनेछ भने आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। यति भन्दै बिदा लिन चाहन्छु। तपाईँहरूकै साथ सपोर्ट मायाले गर्दा भिडियो लिएर आउने हो मैले, त्यही भएर तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ राखिदिनु होला। मलाई पनि हौसला बढ्नेछ भ्लग बनाउने र भिडियो बनाउने। र तपाईँहरूले मलाई जति सब्सक्राइब वा कमेन्ट जति गर्नुभयो त्यो भए त्यो कारणले मलाई अलि भिडियो बनाउन जाँगर चल्नेछ। र च्यालेन्ज भिडियोहरू चाहिन्छ भने पनि तल कमेन्ट गर्नु होला, म च्यालेन्ज भिडियो लिएर आउनेछु। एक्लैको चाहिन्छ भने पनि भन्नुहोस्, म एक्लैको पनि च्यालेन्ज लिएर आउने कोसिस गर्नेछु भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल। लाइक गर्न नबिर्सनु होला है त।